हेलो नमस्ते अनि स्वागत छ तपाईलाई सन्तोष श्रेष्ठ युट्युब च्यानलमा। आज म तपाईलाई होम वर्कआउट अन्तर्गत चेस्टको बिगिनर्सको लागि कसरी वर्कआउट गर्ने भनेर जानकारी दिन गइरहेको छु। यसमा हामी 6वटा सेट गर्छौँ। 6 सेटमा सबभन्दा सुरुमा स्ट्रेट बेन्च प्रेस गर्छौँ, त्यसपछि इन्क्लाइन बेन्च प्रेस गर्छौँ र डम्बेल बेन्च प्रेस गर्छौँ, त्यसपछि इन्क्लाइन बेन्च प्रेस गर्छौँ र क्लोज ग्रिप बेन्च प्रेस र लास्टमा बटरफ्लाई र मिसिन फ्लाई गरेर हामी हाम्रो वर्कआउटलाई आज कम्प्लिट गर्छौँ। यसमा प्रत्येक सेटमा तिन तिन सेट गरिन्छ। यसको प्रत्येक सेट र प्रत्येक सेटमा वेट बढाउँदै जान्छौँ, जसमा वेट बढाउँदै गए पनि रेपिटेसन चाहिँ हाम्रो ऱ्याप रेन्ज चाहिँ तपाईँको ऱ्याप रेन्ज चाहिँ 10देखि 12को ऱ्याप रेन्जमा गरिन्छ र प्रत्येक सेट एक सेट सिद्धिएपछि 1 मिनट रेस्ट गर्छौँ र यसको 1 मिनट रेस्टमा हामी पानी पिउन सक्छौँ अथवा तरल पदार्थ पिउन सक्छौँ। अब हामी सुरुमा स्ट्रेट बेन्च प्रेस गरौँ। अब स्ट्रेट बेन्च त्यसरी गर्न थालौँ। यो भयो पहिला, यो भयो पोजिसन बस्ने पोजिसन तपाईँलाई मैले पहिलो भिडियोहरूमा पनि जानकारी गरिसकेको छु। अब यसमा चाहिँ म स्ट्रेट बेन्च प्रेस गर्न गइरहेको छु। यसलाई 12 रेप गरौँ। यो सोल्डर बराबर समाउने। ओके, कमान। यो breathe out, breathe in, breathe out. यसरी एक सेट कम्प्लिट भयो र 1 मिनट रेस्ट लिनुहोस्। त्यसबाट फेरि वेट इन्क्रिज गर्नुहोस्, दोस्रो सेट लिनुहोस्, तेस्रो सेट लिनुहोस् र स्ट्रेट बेन्च प्रेस कम्प्लिट गर्नुहोस्। अब म तपाईँलाई इन्क्लाइन बेन्च प्रेसतिर लाग्दैछु। इन्क्लाइन बेन्च प्रेस गरौँ, जसको लागि चाहिँ तपाईँले आफ्नो हाइट बराबरको तपाईँको बेन्च मिलाउनुहोस्, बेन्च सेटअप गर्नुहोस् र अब सुरु गरौँ। Yep. Yep, come on. 12 reps, focus, minor moves. 1, focus, 2, slow, keep focus. जसै कि तपाईँ चेस्टमा कन्ट्र्याक्ट म्याक्सिमम परोस्। Yep, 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 yep. यसरी एक सेट गर्नुभयो। अब 1 मिनट रेस्ट लिनुहोस्। त्यसपछि तपाईँले फेरि थप्नुहोस्, दोस्रो सेट गर्नुहोस् र तेस्रो सेट गर्नुहोस्, जसमा चाहिँ पहिलो ऱ्याप रेन्ज 10देखि 12को 3 सेटमा गर्नुहोस्। र वेट चेन्ज गर्दाखेरि चुज गर्दा तपाईँले आफ्नो 10देखि 12 रेपिटेसन निकाल्न सक्ने गरी वेट चुज गर्नुहोस्। अब म तपाईँलाई straight bench press, dumbbell bench press गर्न लागेको छु। अब सुरु गरौँ एक्सर्साइज। यो पनि 3 सेटै गर्ने, 10देखि 12 ऱ्याप गर्ने। यप, यो भयो। Yep, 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 come on, slow, focus, yep, focus, yep. Focus, come on, come on. अब 1 मिनट रेस्ट लिनुहोस्। त्यसपछि फेरि वेट थप्दै जानुहोस् र 3 सेट गर्नुहोस्, जसमा रेपिटेसन 10देखि 12 होस्। अब पानी खाऊँ अलिकति, त्यसपछि फेरि इन्क्लाइन डम्बेल प्रेस गरौँ। Come on. Yep.
Keep focus. Yep. Come on. Yep. Oh. Proper stretch प्रेसलाई परोस् चेस्टलाई, जसले गर्दा तपाईँको चेस्ट ग्रो गर्न मद्दत गर्छ। Come on. Come on. Focus. Muscle and mind connection. Come on. Yep. यसलाई पनि वेट थप्दै जानुहोस् र 3 सेट गर्नुहोस्, जसले गर्दा तपाईँको चेस्टको अप्पर पार्टलाई हेल्प बढाउने हेल्प गर्छ। र अब लोवर चेस्टको लागि क्लोज ग्रिप बेन्च प्रेस गरौँ। Let's do it. Yep. Close shoulder बराबरको, सोल्डर बराबर तपाईँको हात राख्नुहोस्, यति नजिक राख्ने होइन टाढा, सोल्डर बराबरको। Okay, yep, come on, slow, yep, yep. यो ट्राइसेपको लागि पनि लाग्छ, त्यो हुनाले यसलाई चाहिँ अलिक फोकस गरी गर्नु होला। यप, मिलाएर, यप, यप, अर्को। ओके, यो पोजिसनमा, yep, okay, yep, come on, yep, come on, keep focus, come on, yep. यसलाई पनि 3 सेट गर्नुहोस्, जसले गर्दा लोवर चेस्टलाई बढाउन मद्दत गर्छ। 1 मिनट रेस्ट लिनुहोस्, प्रत्येक सेट गरिसकेपछि 1-1 मिनट रेस्ट लिनुहोस् र रिल्याक्स साथ गर्नुहोस्। अब हामी लास्ट वर्कआउट गरौँ, जुन हाम्रो बटरफ्लाई र मिसिन प्रेस छ। त्यसपछि हामी वर्कआउट आज फिनिस गरौँ। यो वर्कआउट तपाईँको 40 देखि 45, 40 देखि 50 मिनटभित्र वर्कआउट सिधाउनुहोस्, जसले गर्दा तपाईँलाई म्याक्सिमम बेनिफिट मिल्छ। Okay, let's do it. Final butterfly. Okay, contract, slow, focus. Yep, come on, yep. यसरी चेस्टको वर्कआउट कम्प्लिट गर्नुहोस् र जसले गर्दा तपाईँको चेस्ट बढ्न हेल्प मद्दत गर्छ। तपाईँले देख्न सक्नुहुन्छ चेस्ट पम्प भइसक्यो। Okay, like this. यदि तपाईँलाई मेरो च्यानल मनपर्छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र मेरो च्यानल, मेरो भिडियोलाई साथीसँग सेयर गर्नुहोस्। यति भन्दै हेरिदिनु भयो, watch for, thank you, be healthy.